साथीहरू नमस्कार। आज म फेरि हजुरहरू समक्ष कक्षा 3 को ज्यामिति पाठ 9, 10, 11 तीनवटा पाठहरू जसमा बिन्दु र रेखा छ, कोण अनि ज्यामितीय आकृतिहरू यी सहित समेटेर एउटा सिमुलेसन तयार पारेको छु, जुन हजुरहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। त्यो पाठमा पहिला यो गीतै छ, कापी किताब झिकौँ साथी खेलौँ अब झोला भोला, रेखासँग खेलौँ साथी के के बन्छ होला, दुई सिधा रेखा जोड्दा बन्छ साथी कोण, एक आपसमा छलफल गर्दै जाने पछि छोड, यसरी यसरी यो एउटा कविता दिया छ। अनि यसपछि बाँकी यो हजुरहरू चलाएर मजाले चलाएर यी गीतहरू कविताहरू हेर्नु नै हुनेछ। म यो सिमुलेसनतिर गएँ। बिन्दु र रेखामा यो जोड्दा के बन्छ भनेर यहाँनिर यसको तल बायाँतिरको अङ्कमा क्लिक गर्नुहोस् अनि उही अङ्कमा माथि क्लिक गर्नुहोस् भन्ने छ। यहाँ क्लिक गर्यो, यहाँदेखि यहाँ क्लिक गर्ने, यता र यता क्लिक गर्ने, यता र यता क्लिक गर्ने, फोरमा गरे, यहाँ पनि फोरमा गरौँ, फाइभमा, फाइभमा, सिक्समा, सिक्समा, सेभेनमा, सेभेनमा, एट, एट, नाइन, नाइन। यसरी अर्को ढाँचालाई सुन्दर तपाईँले वक्र रेखा बनाउनु भयो। अब अर्को पनि यसबाट 0, यताको 0, अनि त्यसपछि 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 8 8, अनि त्यसपछि 9, यतातिर 9, यस्तो आकृति बन्यो। अनि यसमा थोप्लाहरू जोडेर चित्र पुरा गर्नुहोस् र रङ्ग भर्नुहोस्। यसमा रङ्ग के भनिएको छ, त्रिभुजमा रातो अनि वृत्तमा निलो, डबल गर्दा यो निलो, यो पनि वृत्त निलो, चतुर्भुजमा पहेँलो, त्रिभुजमा रातो, चतुर्भुजमा पहेँलो, पहेँलो, यसमा पहेँलो, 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 पहेँलो। जाँच गर्यौँ, सबै यो भयो। अनि यसै थोप्ला राखेर आफ्नै आकृति कोर्नुहोस्, जस्तो इच्छा लाग्छ त्यहाँ आकृतिहरू कोर्दै अब बालबालिकालाई अभ्यास गराउँदै के को चित्र बन्यो भनेर सिकाउन सकिन्छ। नाप पत्ता लगाउने कहाँदेखि कहाँसम्म छ, यसरी यहाँनिर यसको भ्यालु राख्ने छ। यो पनि नाप पत्ता लगाउने रेखामा पुगेका छौँ। यो रुलरमा देखाएर यसलाई कति नाप भयो। अनि लट्ठी भाँचिँदा के को आकृति बन्छ, लट्ठीमा कतिवटा कुना छन्, एउटा कुना छ, ठिक छ। अब कहाँ कहाँ कोण बनेको छ, यहाँनिर कोण बनेको छ, यहाँनिर कोण बनेको छ, यहाँनिर कोण बनेको छ। अब यसलाई कोण तान्नुहोस्, यो यसरी यहाँ एङ्गलको मेजरमेन्ट नाप पनि दिन्छ। कुन कोण ठुलो छ, यिन दुईमा कुन कोण यो ठुलो छ, अनि यो ठुलो छ, यतातिर ठुलो छ, सबै। त्यसपछि समकोण कुन हो पत्ता लगाउने, कोणका भागहरू, भुजाहरू, शीर्षबिन्दु, कोण सबै। अनि त्यसपछि यो कोण बनाउने, कोण बनाउने ए बी सी, अनि त्यसपछि त्रिभुज बनाउने यसमा, अनि त्यही त्रिभुजका भुजा, शीर्षबिन्दु, कोणको नाम लेख्ने। अनि चतुर्भुज A B C D ए चतुर्भुज। अनि यसपछि समकोण भएको चतुर्भुजमा क्लिक गर्ने, यहाँनिर मिलान गर्नुपर्ने। यो चतुर्भुज हो, ठिक छ। यो स्क्वायर हो, ठिक छ। यो रेक्ट्याङ्गल हो, ठिक छ। यो ट्रायङ्गल हो, ठिक छ। आयत र वर्गलाई कागज पट्याउने, यो यसरी कागज पट्याएर स्क्वायर बनाउने। आयतबाट पनि किनाराबाट पट्याएर यो गर्न सकिन्छ। वर्गको ढाँचामा वर्गमा हरियो, आयतमा सुन्तला रङ भर्नुपर्ने। अनि यसमा आयतकार सतह भए सही छ, ठिक छ। आयतकार हो, आयतकार हो। यो चाहिँ वर्गाकार हो, डाइस पनि वर्गाकार हो, कार्टुन पनि वर्गाकार हो। चेक गरौँ, सबै ठिक भयो। यसमा सिन्काहरू फर्काउनु पर्ने छ। मानौ बाँकी अझै वर्ग आयत हुन्छ कि हेर्नुहोस्। यो दुईटा के भयो त? वर्ग भयो। यसलाई हटाइदिँदाखेरि यो के बन्यो त? आयत बन्यो। अनि यसरी यो कति लामो छ यो पनि चेक गर्न सकिन्छ। तपाईको कक्षा कोठामा कहाँ कहाँ कोण बनेका छन् त्यो लेख्नुपर्ने हो। अनि यसपछि समकोणभन्दा ठुलो कोण कुन हो? यो कोण हो। यहाँ दुई बिन्दु जोडेर आकृति बनाउनुहोस्, यो के को आकृति बन्यो यहाँ त्यो आउँछ। अनि त्यसपछि यसलाई नापेर यसको लम्बाइ नाप्ने, यहाँ पनि सतह छुट्याउनु पर्ने। सबै यो गरिसकेपछि पुनः हामी जम्मै हिसाबलाई पुनः गर्न सक्छौँ। यति भन्दै हजुरहरू समक्ष यो छोडेर म बिदा भएँ। यो शैक्षिक सामग्री तपाईहरू हेर्नका लागि तल म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु र त्यो लिङ्कमा क्लिक गरेर मेरो वेबसाइटमा गएर यो सामग्री सजिलैसँग आफ्नो कक्षा कोठाहरूमा चलाउन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।